तपाईँ र मलाई पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदद्वारा परमेश्वरले आज्ञा गर्नुहुन्छ, निरन्तर प्रार्थना गरिरहो। परमेश्वरले साँच्चै नै तपाईँ र मसँग आज यो वचनद्वारा बोल्नुहुँदैछ, तपाईँ र मलाई आज्ञा गर्नुहुँदैछ, प्रार्थना गर। किन परमेश्वरले भन्नुभयो त प्रार्थना गर? यो कुरा पनि तपाईँ अनि मैले जानौँ। लुकाको पुस्तक 22 अध्यायको 40 पदको अन्तिम खण्डमा बताउनु भएको छ, परीक्षामा नपर्नका निम्ति प्रार्थना गर। साँच्चै नै तपाईँ र म परीक्षामा नपर्नको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ। यदि प्रार्थना गरेनौँ भने चाहिँ तपाईँ र म चाहिँ परीक्षामा पर्दछौँ। लुकाको पुस्तक 22 अध्यायको 46 पदको अन्तिम खण्डमा हामी पढौँ, प्रार्थना गर नत्र तिमीहरू परीक्षामा पर्छौ। आज हामी प्रार्थना गर्न छोड्यौँ, प्रार्थनाको जीवन बिताउन छोड्यौँ, परमेश्वरलाई पुकारा गर्न छोड्यौँ भने चाहिँ तपाईँ र ममा चाहिँ शैतानले मौका पाउँदछ अनि तपाईँ अनि म कष्टमा पर्नेवाला छौँ, पीडामा पर्नेवाला छौँ, दुविधामा पर्नेवाला छौँ, विभिन्न समस्याहरूमा पर्नेवाला छौँ। त्यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, परीक्षामा नपर्नका निम्ति प्रार्थना गर। कहिलेसम्म? निरन्तर प्रार्थना गरिरह। तसर्थ दाजुभाइ, दिदीबहिनी, अङ्कल, आन्टी, तपाईँ र मैले चाहिँ साँच्चै नै परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहौँ, प्रार्थना गर्न नछोडौँ। हुन्छ, धन्यवाद। जय मसीह।